सम्बन्ध टुटे पनि मानवता जोडियो, पूर्व श्रीमती आफ्नै किड्नी दिन तयार। दर्शकवृन्द, जीवनमा केही घटनाहरू यस्ता हुन्छन् जसले केवल एउटा व्यक्तिको कथा मात्र होइन, सम्पूर्ण समाजलाई सोच्न बाध्य बनाउँछ। अहिले सामाजिक सञ्जालमा चर्चामा रहेको एक महिलाको कथा पनि त्यस्तै मार्मिक, पीडादायी र प्रेरणादायी छ, जहाँ सम्बन्ध टुट्यो, साथ छुट्यो, तर मानवता भने कहिले टुटेन। कथाअनुसार ती महिला आफ्नो श्रीमान विदेशमा रहेका बेला बलात्कारको शिकार बने। पीडित भएर न्याय खोज्न प्रहरी कहाँ पुग्दा पनि उनले न्याय पाएनन्। उल्टै उजुरी दर्ता गर्न आनाकानी गरियो र उनलाई जबरजस्ती गर्ने व्यक्तिसँग नै विवाह गर्न दबाब दियो भन्ने कुरा सार्वजनिक भएको छ। एउटा महिलाले भोग्नुपर्ने योभन्दा ठुलो पीडा सायद अरू के हुन सक्छ र? समाजको डर, न्यायको अभाव र मानसिक पीडाबीच उनी एक्लै सङ्घर्ष गरिरहेकी थिइन्। सबैभन्दा दुःखद कुरा त के भयो भने आफ्नै श्रीमानले पनि उनको पीडा बुझ्न सकेनन्। बलात्कार जस्तो अपराधको शिकार भएकी श्रीमतीलाई साथ दिनुको सट्टा स्वीकार गर्न नसकेपछि अन्तत उनीहरूको सम्बन्ध विच्छेद भयो। एउटा बाध्यताले जन्मिएको दूरीले सिङ्गो परिवार नै टुट्यो। तर समय सधैँ एउटै रहेन। केही वर्षपछि उनको श्रीमानका दुवै मृगौला फेल भए। जीवन मरणको सङ्घर्षमा रहेका ती पुरुषलाई बचाउन किड्नी आवश्यक भयो। त्यहाँबाट सुरु भयो मानवताको सबैभन्दा ठुलो अध्याय। वैवाहिक सम्बन्ध अन्त्य भइसकेपछि पनि ती महिलाले आफ्नै किड्नी दिन तयार भएर सबैलाई भावुक बनाए। उनले भनिन्, हाम्रो सम्बन्ध टुटेको होला, तर उहाँ मेरो बच्चाको बुवा हो। बच्चाका लागि बुवाको जीवन महत्त्वपूर्ण छ। यो भनाइमा केवल जिम्मेवारी मात्र होइन दर्शकवृन्द, माया, करुणा र विशाल हृदय लुकेको छ। आज धेरै सम्बन्धहरू सामान्य विवादमै टुटिरहेका छन् दर्शकवृन्द। सम्बन्ध सकिएपछि मानिसहरू एक अर्काको अनुहारसम्म हेर्न चाहँदैनन्, तर यहाँ एउटी महिलाले आफूलाई अस्वीकार गर्ने व्यक्तिको जीवन बचाउन आफ्नै शरीरको अङ्ग दिन तयार हुनु असाधारण मानवता हो। यो केवल त्याग होइन, क्षमा र हृदयको दुर्लभ उदाहरण हो दर्शकवृन्द। आर्थिक अवस्था कमजोर भएकाले उपचार प्रक्रिया अघि बढाउन कठिनाई भइरहेको बताएको छ, तर सामाजिक सञ्जालमा उनको साहस, दया र जिम्मेवारीको व्यापक प्रशंसा भइरहेको छ। धेरैले उनलाई भगवान जस्ती श्रीमती भनेर सम्मान गरिरहेका छन्। यो घटनाले एउटा गहिरो सन्देश दिन्छ दर्शकवृन्द। बिहे केवल दुई शरीर वा दुई परिवारको सम्बन्ध मात्र होइन, यो भावना, भरोसा र जीवनभरको जिम्मेवारी पनि हो। कहिलेकाहीँ परिस्थितिले सम्बन्ध टुटाउँछ, तर साँचो माया, सद्भाव र दया कहिले मर्दैन। सायद उनको पूर्व श्रीमानले यति बेला परिस्थितिको पीडा बुझ्न सकेन। बलात्कार पीडित महिलालाई दोष दिने हाम्रो समाजको सोचले पनि त्यो सम्बन्धलाई कमजोर बनायो। तर आज जीवनको कठिन मोडमा आइपुग्दा ती महिलाले देखाएको मानवताले सबैलाई एउटा ठुलो पाठ सिकाएको छ दर्शकवृन्द। क्षमा गर्न सक्नु र दुःखमा साथ दिन सक्नु नै सबैभन्दा ठुलो महानता हो। साँच्चै केही सम्बन्धहरू कानुनी रूपमा टुटे पनि मनभित्रको सद्भाव कहिले समाप्त हुँदैन। यही कारण होला भगवानले फेरि उनीहरूलाई जीवनको अर्को मोडमा एक अर्कासँग जोडिदिएका छन् भन्ने धेरैले महसुस गरेका छन्।